मेरो नाम केशब पराजुली। प्रभुलाई पाउनुभन्दा अगाडिको मेरो जीवन चाहिँ एक प्रकारको भनौँ न आशाविहीन जीवन थियो, जहाँ चाहिँ आशा थिएन, आशा हराएको थियो। अनि जब त्यो आशा हराइरहेको अवस्थामा 2064 साल चैत 28 गते चुनावको दिनमा एकजना व्यक्तिले मलाई प्रभुको बारेमा सुसन्देश सुनाउनु भयो। अनि त्यही सुसन्देशको आधारमा मैले चाहिँ प्रभुलाई विश्वास गर्ने निर्णय गरेँ। अनि बेलुका घरमा गएर घर परिवारसित सरसल्लाह गरेँ। अनि सरसल्लाह गरेपछि विशेष गरी प्रभुलाई चिन्नुको एउटा मुख्य कारण चाहिँ के छ त भन्दाखेरि मेरो छोरी हो। छोरीको जीवनमा धेरै प्रकारको उतार चढावहरू आइरहेको थियो, बिमारी भएको थियो। अनि बिमारी भएको अवस्थामा धेरै जानी झाँक्री वैद्यहरू विभिन्न डक्टरहरूबाट लाँदाखेरि पनि निको नभएको कारणले अनि जब मैले प्रभुको सुसमाचार सुने अनि त्यो दाइले भन्नुभयो, उहाँले चाहिँ तपाईँको छोरीलाई चर्चमा लिएर जानुहोस्, चर्चमा परमेश्वरले निको पार्नुहुन्छ भनेर एउटा शब्द उहाँले भन्नुभयो। अनि त्यो कुरा चाहिँ मेरो हृदयमा एकदमै गडिएको थियो। अनि आउने हप्ता मैले शनिबारको दिन थियो, अनि मेरो छोरीलाई चर्चमा लिएर गएँ। चर्चमा लिएर गइसकेपछि त्यो चर्चका आमा दिदीबहिनीहरूले मेरो छोरीलाई प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिदिएपछि मेरो छोरी निको भएर अनि हामीले पूर्ण रूपमा विश्वास गर्दै 2064 साल चैत 28 गतेदेखि हामीले विश्वास गर्दै यो अवस्थासम्म परमेश्वरले ल्याउनु भएको छ। अनि यो अवस्थामा चाहिँ अहिले प्रभुले धेरै काम गर्नुभएको छ मेरो जीवनमा। अनि जब परमेश्वरको काम गर्नुभन्दा अगाडि मैले परमेश्वरका कुराहरू सिक्ने मौका अवसरहरू बाइबल कलेज पढ्ने, जब उहाँलाई विश्वास गरेर गएँ बाइबल कलेजहरू पढ्दै जाने क्रममा सबै कुराहरू सिक्ने क्रम चाहिँ मैले ठुल्ठुला पास्टरहरूसितको सम्बन्धमा पाएँ। अनि मैले त्यही अनुसारले सिक्दै गएँ र सिक्दै गइसकेपछि 2069 सालमा दोलखामा प्रभुले ल्याउनु भयो। अनि दोलखामा म यहाँ आएर एउटा घरमा त्यहाँ पाखलतीमा घरमा सुतिरहेको थियो। त्यो सुतिरहेको अवस्थामा परमेश्वरले एक प्रकारको दर्शन दिनुभयो मलाई। दोलखामा यो सबै यो अहिले जति पनि देखेका यो खेतहरू छन्, त्यो खेतहरूमा चाहिँ सबै धान पाकिरहेको अनि त्यो धानलाई चाहिँ कटनी गर्ने व्यक्तिहरू नभएको कुराहरू चाहिँ प्रभुले त्यो देखाउनु भयो। अनि त्यही दर्शन अनुसार 2070 साल वैशाख 8 गते दोलखामा आएर अनि मण्डली सुरु भएको छ भयो। अनि त्यो मण्डलीमा अहिले आजको दिनसम्म प्रभुको काम गर्दै प्रभुको महिमा गर्दै आइरहेको छु। र जब प्रभुलाई मैले चिनिसकेपछि मेरो जीवनमा चाहिँ मेरो छोरीको रोगबाट पनि छुटकारा भएर परमेश्वरको काम पनि मैले गर्ने मौका पाएँ। अनि जुन काम गर्दै जाने क्रममा अहिले दोलखामा धार्मिकता चङ्गाई मण्डलीमा परमेश्वरको काम गर्दै उहाँको राज्यमा अगाडि बढ्दै गइरहेको छु।